प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदल 2082 को दोस्रो बैठक आज बस्दै गर्दा श्रम संस्कृति पार्टीले आफ्नो स्पष्ट धारणा सार्वजनिक गरेको छ। पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्कराज राईले कार्यदललाई एक पत्र पठाउँदै शासकीय स्वरूप र राज्य संरचनामा व्यापक हेरफेरको प्रस्ताव गरेका छन्। साम्पाङले बुझाएको 9 बुँदे प्रस्तावमा मुख्य गरी कार्यकारी प्रमुखको निर्वाचन प्रणाली र व्यवस्थापिकाको भूमिकालाई जोड दिएको छ। साम्पाङको प्रस्तावमा देशको शासन व्यवस्था सुधारका लागि जनताद्वारा प्रत्यक्ष चुनिएका व्यक्ति नै कार्यकारी प्रमुख हुनुपर्ने उल्लेख छ। मन्त्री परिषद गठन गर्दा निर्वाचित कार्यकारी प्रमुखले आफूलाई उपयुक्त लाग्ने दक्ष व्यक्तिहरूलाई समेट्न पाउने अधिकार हुनुपर्ने उनको माग छ। मन्त्री परिषद गठन गर्दा केवल राजनीतिक भागबण्डा मात्र नभई सबै जाति, समुदाय र लिङ्गका आधारमा समावेशी चरित्र झल्किनुपर्ने प्रस्ताव पत्रमा गरिएको छ। प्रस्तावमा व्यवस्थापिकाको काम सरकार सञ्चालनको कार्यविधि र कानुन बनाउनेमा सीमित हुनुपर्ने उल्लेख छ। साथै कार्यकारी प्रमुख निरङ्कुश बन्न नदिन सीमा निर्धारण गर्ने, अनुगमन गर्ने र आवश्यक परे महाअभियोग लगाएर पदमुक्त गर्ने अधिकार संसदमा निहित हुनुपर्ने बुँदामा समेटिएको छ। राज्यका हरेक अङ्ग, राजनीतिक पद, सेना, प्रहरी र निजामती सेवामा सबै जात जातिका नागरिकहरूको समान सहभागिता सुनिश्चित गर्नुपर्ने साम्पाङको अडान छ।